उत्तर कोरिया, जसले फेरि एकपटक विश्व समुदायको ध्यान तानेको छ। देशका सर्वोच्च नेता किम जोङ उनले लामो दूरीको मिसाइल परीक्षणको प्रत्यक्ष निरीक्षण गरेका छन् भने परमाणु शक्ति पनडुब्बी निर्माण परियोजना पनि अवलोकन गरेका छन्। उत्तर कोरियाली सञ्चार माध्यमका अनुसार उत्तर कोरियाले नयाँ प्रकारको लामो दूरीको सतहदेखि आकाशसम्म मार हान्न सक्ने मिसाइल परीक्षण गरेको हो। मिसाइलले करिब 2000 किलोमिटर टाढा रहेको लक्ष्यलाई सफलतापूर्वक नष्ट गरेको दावी उत्तर कोरियाले गरेको छ। यो परीक्षण देशको पूर्वी तट नजिकै गरिएको उत्तर कोरियाले बताएको छ। यसै क्रममा किम जोङ उनले 8700 टन क्षमताको परमाणु शक्ति पनडुब्बी निर्माण स्थल पनि निरीक्षण गरे। उत्तर कोरियाको भनाइअनुसार यो पनडुब्बीमा मिसाइल प्रक्षेपण क्षमता हुनेछ, जसले देशको सैन्य शक्ति अझ बलियो बनाउने दावी गरिएको छ। विश्लेषकहरूका अनुसार यो गतिविधि अमेरिका र दक्षिण कोरियाबीच बढ्दो सैन्य सहकार्यको प्रतिक्रियाका रूपमा हेरिएको छ। किम जोङ उनले अमेरिकी परमाणु पनडुब्बीको दक्षिण कोरियामा उपस्थिति र संयुक्त सैन्य अभ्यासमा क्षेत्रीय तनाव बढाउने कदम भन्दै आलोचना गरेका छन्। उत्तर कोरियाको मिसाइल र पनडुब्बी क्षमतामा भएको यो प्रगतिको असर दक्षिण कोरिया, जापान र अमेरिकाको सुरक्षा रणनीतिमा प्रत्यक्ष रूपमा असर पर्न सक्ने देखिन्छ। यसले पूर्वी एसियामा सैन्य सन्तुलन झन संवेदनशील बनाउने चिन्ता बढाएको छ। यो कदमले परमाणु निशस्त्रीकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रयासहरूलाई थप जटिल बनाउने सम्भावना बढेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र विश्व शक्तिहरूले यसलाई क्षेत्रीय स्थिरताका लागि चुनौतीका रूपमा हेरेका छन्। यो कदमले परमाणु निशस्त्रीकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रयासहरूलाई थप जटिल बनाउने सम्भावना छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र विश्व शक्तिहरूले यसलाई क्षेत्रीय स्थिरताका लागि चुनौतीका रूपमा हेरेका छन्। उत्तर कोरिया यसलाई आत्मरक्षाको कदम भन्दै आएको छ, तर विश्व समुदायका लागि यो नयाँ सुरक्षा चिन्ता बनेको छ। मिसाइल परीक्षण र परमाणु पनडुब्बी विकास, पूर्वी एसियाको शक्ति सन्तुलन अब कुन दिशामा जानेछ? विश्वको नजर उत्तर कोरियामै केन्द्रित छ।